दर्शकबिन नमस्कार। हामी यति बेला मानव कल्याण सेवा समाज सेवाघरमा आइपुगेका छौँ। हाम्रो टोली यति बेला सेवाघरमा सहयोग गर्न आइपुगेको छ। दर्शकबिन, नव क्षितिज साप्ताहिकको रजत वर्ष र यसका प्रधान सम्पादक, अग्रज पत्रकार एवं सामाजिक अभियन्ता नवराज बजगाईको जन्मदिन धुलीखेल 12 मानव कल्याण समाजले सञ्चालन गरेको सेवाघरका 52 जना वृद्ध वृद्धा र असहायलाई खाना खुवाएसँगै खाद्यान्न, लत्ता कपडा र नगद रु 25,000 हस्तान्तरण गरेर मनाइएको छ। काभ्रे पलाञ्चोक जिल्लाबाट निरन्तर प्रकाशित नव क्षितिज साप्ताहिक 2082 वैशाख 8 गतेबाट 25 वर्ष प्रवेश गरेको अवसरमा वर्षभरि रजत वर्ष मनाउने कार्यक्रम तथा नव क्षितिज साप्ताहिकका प्रकाशक प्रधान सम्पादक राम्रो सन्देश .कमका प्रधान सम्पादक रहेका नवराज बजगाईको असार 18 गते र असार 22 गते धर्मपत्नी तारा भट्टराईको जन्मदिनको अवसर पारी बुधबार धुलीखेलमा रहेको मानव कल्याण समाजको सेवाघरका शाखा कार्यालयमा रहेका वृद्ध वृद्धा र असहायलाई खाना खुवाएसँगै खाद्यान्न, लत्ता कपडा र नगद रु सहयोग हस्तान्तरण गरिएको छ। बजगाईले गत वर्षका जन्मदिन र अवसरहरूमा पनि यही सेवाघर र काभ्रेमा रहेका विभिन्न आश्रमहरूमा सहयोग गर्दै आएका छन्। कार्यक्रममा बनेपा नगरपालिकाको उपप्रमुख विमला सापकोटा दाहाल, नव क्षितिज साप्ताहिकको नवराज बजगाई, अरविन्द गौतम, दीपक राउत लगायतले धुलीखेल 12का पूर्व वडाध्यक्ष एवं सेवाघरका व्यवस्थापन समितिका संयोजक हर्कसिंह तामाङलाई रु 25,000को चेक हस्तान्तरण गरेका थिए। साथै सेवाघरका अभियन्ता सुरेश र जीवनराजलाई खाद्यान्न र फलफुल तथा सरसफाइका सामान हस्तान्तरण गरिएको थियो। खाद्यान्न नुन, जिरा, मसला, चिउरा, मस्यौरा, साबुन, डिटोल, फिनेल, सरफ, फलफुल र लत्ता कपडा हस्तान्तरण गरिएको हो। सामग्री हस्तान्तरण गर्दै पत्रकार बजगाईले सेवाघर सुरु भएदेखि नै यही आएर सक्दो सहयोग गर्ने गरेको बताए। देखाउने भन्दा पनि समाजलाई सुसंस्कृत सिकाउन यसो गरेको भन्दै आफूले सुरु गरेपछि देखेर सुनेर सिकेर धेरैले जन्मदिन सेवाघरमा वा अरू कुनै सामाजिक काममा गरेर मनाउन थालेको भन्दै खुसी व्यक्त गरे। मानव कल्याण समाजकी अध्यक्ष सुमित्रा चौलागाई सुमीले मानवले सडक तथा सार्वजनिक स्थलमा कष्टकर जीवन बिताउन बाध्य भएकालाई उद्धार गरी व्यवस्थापन गर्ने गरिएको जानकारी गराइन्। उनका अनुसार धुलीखेलमा 52 जना सहित विभिन्न 6 शाखामा गरी अहिले 400 भन्दा बढी आश्रित रहेका छन्। मानव कल्याण समाजको उद्देश्य नै खाना, नाना र छाना विहीनहरूको उद्धार गर्नु रहेकाले मानवीय कार्यमा जोडिन सबैमा आग्रह गरिन्। मानवीय सेवाका लागि 8 वर्षअघि मानव कल्याण समाजको शाखा कार्यालय धुलीखेलमा खुलेको थियो।
म नै सम्पादक प्रकाशक रहेको नव क्षितिज साप्ताहिक छ चाहिँ अनलाइन पनि छ र त्यो चाहिँ 25 वर्ष प्रवेश गरेको अवसरमा गत वैशाख 8 गते यहीँ धुलीखेलकै दुसी थानीमा संस्थापक राष्ट्रपति डाक्टर रामवरण यादवको प्रमुख आतिथ्यतामा हामीले रजत वर्ष सुरु गरेका थियौँ। वर्षभरि चाहिँ त्यो पत्रिकाको रजत अभियान भनेर विविध गतिविधि गरिराख्ने र समाजसँग जोडिने अभियान अन्तर्गत यो मेरो जन्मदिन चाहिँ प्रत्येक असार 18 गते र मेरो धर्मपत्नी तारा भट्टराईको चाहिँ 22 गते, त्यसको संयुक्त मिलाएर हामीले यो चाहिँ पहिल्यैदेखि मनाइराख्ने र यहाँ म चाहिँ अरू जस्तो भन्दा अलिक फरक यहाँ सोधेरै के चाहिँ बढी खाँचो छ त्यो नै जति सकिन्छ त्यही खालका सामग्री ल्याइदिएर गर्ने गरेको र आज चाहिँ यो थप यो पत्रिकाको 25 वर्ष यात्रा पुगेको अवसरमा चाहिँ 25,000 चाहिँ नगदसहित पत्रिकाको तर्फबाट दिने गरी कार्यक्रम गरेको छौँ। अहिले हस्तान्तरण छौँ। यहाँ पत्रिकाको सहसम्पादक अरविन्द गौतम र दीपक राउत, खड्गबहादुर राउत हुनुहुन्छ। मैले यो सन्दर्भ जोडेको र यो महत्त्वपूर्ण समारोहमा यो उपस्थितिलाई मेरो एउटा काम गर्ने त्यो सोचाइलाई थप ऊर्जा दिनको लागि बनेपा नगरपालिकाको आदरणीय उपप्रमुख विमला शर्मा दाहालज्यू आउनुभएको छ। म उहाँलाई हार्दिक चाहिँ आभार व्यक्त गर्न चाहन्छु। यो संयोगै मान्नुपर्छ। मैले चाहँदा चाहँदै पनि सम्झिन नसक्दा नसक्दै पनि यहाँ धेरै बनेपाकै वडाध्यक्षहरू हुनुहुन्छ। आज संयोगले यो उपस्थिति जोडेको छ। यसमा उहाँहरूलाई हृदयदेखि नै सम्झिन चाहन्छु। त्यसै गरी मोहन सर र हाम्रो गोविन्द सर दुईजना वडाध्यक्ष त पहिल्यैदेखि म आउँदा चाहिँ उताबाट आउँदा फोन गर्ने उहाँहरू गत वर्षहरूमा पनि 10को वडाध्यक्ष गोविन्द प्रसाद भण्डारी र 12को वडाध्यक्ष अहिले अध्यक्षता गरिराख्नु भएको छ। हाम्रो अध्यक्ष जो अलि ढिलो आउनुभयो, पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँको अध्यक्षतामा कार्यक्रम गर्ने र उहाँलाई चाहिँ अतिथि नै बनाएर राख्ने थियो। हुँदाहुँदै अहिले दुवैजना उत्तिकै मार्गदर्शक हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, उहाँहरूलाई सम्झिन चाहन्छु। सँगै हाम्रो दयाराम दाई हुनुहुन्छ, यहाँ धुलिखेल एमालेको पूर्व अध्यक्ष। त्यसै गरी यो सामाजिक अभियानमा चाहिँ सधैँ जोडिराख्नु भएको सामाजिक अभियन्ता, सहकारी कर्मी, श्रमिकहरूको पक्षमा नै आवाज बुलन्द गर्दै आउनुभएका हाम्रो राजन अधिकारी सर हुनुहुन्छ, रूपेश काफले। त्यसै गरी सधैँ हामीसँगै आइराख्ने यो टिममा हामी सधैँ आउँछौँ। विशेष गरी छुट्टै आफ्नै पनि सहयोग गर्दै थप गर्दै दामोदर बजगाई, हाम्रो बोधनाथ बजगाईले नै थप केही न केही चाहिँ यो मैले ल्याउनेमा उहाँहरूले योगदान गरेर जोडिराख्नु भएको हुन्छ, आइराख्नु भएको छ। त्यसै गरी दीपक राउत, अरविन्द गौतम, सुभाष भाइ र यहाँ आज मैले त त्यति भनेको पनि थिएन हाम्रो सूर्य सरलाई, उहाँले नै अब यो चाहिँ थाहा पासी जाने भनेर चासो देखाएर आफै हामीभन्दा पहिला आइराख्नु भएको सूर्य थापा, उहाँको बनेपामा टेवार छ सूर्य कलेक्सन।
जसको कोही पनि छैन, सडकमा हुनुहुन्छ, घर कहाँ हो, ठेगाना के हो, आफन्त को हो भन्ने थाहा नभइकन सडकमा अल्पत्र पर्नु भएको जुन मानवहरू हुनुहुन्छ उहाँहरूलाई उठाएर ल्याएर उहाँहरूको सेवा गरिराख्नु भएको छ। त्यसैले मसँग उहाँहरूलाई धन्यवाद भन्न सक्ने भन्ने कुनै पनि शब्द छैन। कुन शब्दले उहाँहरूलाई भनौँ, त्यो राज्यको दायित्व थियो। म राज्यको एउटा प्रतिनिधिको हिसाबले यहाँ बोलिराख्दाखेरि त्यो दायित्व जसको अभिभावक छैन त्यसको अभिभावकत्व ग्रहण गर्नुपर्ने राज्यको दायित्व थियो। त्यो दायित्व राज्यले कति पुरा गर्न सक्यो, कति पुरा गर्न सकेन आफ्नो ठाउँमा छ। तर यस्तो मानव कल्याण समाज जस्तो संस्था खोलेर उहाँहरूले राज्यले दायित्व पुरा गर्नुपर्ने दायित्वलाई पनि पुरा गरिराख्नु भएको छ। त्यसको लागि म नगरपालिकाकै तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई। कस्तो अवस्था हुन्छ भने आज कोही छैन बनेपाको सडकमा, अब छैन, सडक मुक्त भयो भनेर हामी भन्छौँ। राज्यले घोषणा गरेको छ मानव मुक्त सडक बनाउने, बालबालिका मुक्त सडक बनाउने भनेर घोषणा गरिराखेका छौँ हामी स्थानीय सरकारदेखि सङ्घीय सरकारसम्म। तर आज छैन, फेरि भोलि कहाँबाट कहाँबाट आइदिइराख्नु भएको हुन्छ। प्रहरीले पनि लौ न म्याडम सडकमा मान्छे आउनुभयो के गर्ने भन्नुहुन्छ, अलपत्र अवस्थामा आइराख्नु भएको छ, घर ठेगाना काहीँ पनि छैन, के गर्ने त भन्दाखेरि एउटा सम्झिने ठाउँै मानव कल्याण समाज। अनि सुमी म्यामलाई फोन लाउनु परिहाल्छ होइन, लौ न म्याडम यस्तो मान्छे आयो के गरौँ, पठाइदिनु पर्यो। उहाँहरूलाई नै गाह्रो छ, हामी बुझ्छौँ। अब यहाँ भवन यही एउटा हो, धेरैजना हुँदा कसरी राख्ने, त्यसको व्यवस्थापन कसरी गर्ने, अझ उहाँहरू पनि मानसिक समस्या भएको हुनुहुन्छ, कसैले आफ्नो के गर्ने के नगर्ने भन्ने कुराहरू थाहा नभएकोहरू धेरैजना हुनुहुन्छ। उहाँलाई कसरी कन्ट्रोल गर्ने, कसरी उहाँहरूको दिनचर्यालाई सहजीकरण गर्ने भन्ने कुरा उहाँहरूलाई एकदमै धेरै गाह्रो छ। तैपनि हामीले भन्ने ठाउँ र गर्ने ठाउँ पाएको छौँ, त्यसको लागि नै हामी गर्व गर्छौँ। र हामीले बनेपा नगरपालिकाको तर्फबाट पनि हामीले वार्षिक रूपमा सहयोग गर्ने भनेर गरिराखेका छौँ। होला त्यो हामीले गरेको सहयोगले यहाँ केही पनि हुँदैन होला जस्तो लाग्छ मलाई, थोरै सहयोग हामी गरिराखेका छौँ। तैपनि यो यति धेरै खर्चिलो र यति धेरै सेवा गरिराख्नु भएको छ, त्यसले केही नपुग्ला। तैपनि हाम्रो प्रतिबद्धता, बनेपा नगरपालिकाको प्रतिबद्धता यो मानव समाज कल्याण समाजलाई अझ राम्रो बनाउने, अझ धेरैभन्दा धेरै अभिभावकविहीन कोही पनि सडकमा बस्नु नपरोस्, एउटा छत पाउनुहोस् उहाँले भन्ने खालको जुन अभियान छ त्यसमा हाम्रो एकबद्धता छ। हामीले यो वर्ष बजेटको एकदमै धेरै क्राइसिस हुँदा पनि मानव कल्याण समाजको पैसा चाहिँ जसरी पनि दिनुपर्छ है भनेर यसपालि कार्यपालिकाले हामीले अस्ति मात्रै निर्णय गऱ्यौँ, उहाँहरूले लिन आउनु भनेको थियौँ, ल्याइसक्नु होला सायद। र यो वर्षदेखिको हामी प्लानमै राखेर जाउँ, सस्तै तोकेर जाउँ, सजिलो हुन्छ भनेर पनि यो वर्ष लागेका छौँ हामी। हाम्रो एकबद्धता यहाँहरूमा छ र सम्पूर्ण व्यक्तित्वहरू सबैजनालाई हामीले पनि हाम्रा जन्मदिनहरू अथवा हाम्रा केही फङ्सनहरू मनाउने छौँ, खर्च गर्छौँ, साथीभाइसँग एक दिन बसेर खानुभन्दा यसरी सेवा गऱ्यौँ भने यो चाहिँ झन् हाम्रो लागि पनि एउटा सन्तुष्टिको कुरा हुन्छ। यो अभियानमा युवा साथीहरूलाई जुन लागिराख्नु भएको छ त्यसको लागि धन्यवाद दिँदै चाहन्छु। सुमी म्यामलाई अझ हाम्रो यो सत्कर्म सिकाउने पालिकामा सबैजनालाई भन्ने अभियानमा उहाँ जोडिनु भएको छ। जस्तो सुकै व्यस्ततामा पनि बनेपा नगरपालिकाले राखेका ज्येष्ठ नागरिकका युवाका कार्यक्रमहरूमा उहाँ आएर आफ्ना कुराहरू राखिदिनु भएको छ, हाम्रो अभियानमा सहयोग गर्नुभएको छ। त्यसको लागि पनि सुमी म्यामलाई हार्दिक धन्यवाद दिँदै, सबैजनालाई हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
सम्पूर्णलाई नमस्कार, जय मानव कल्याण। म सुमी मानव, मानव कल्याण समाजको सेवक अभियन्ता। हामी यस मानव कल्याण समाज सेवा घरमा सडक सार्वजनिक स्थलमा अलपत्र बेवारिसी अवस्थामा रहेका खाना, नाना र छाना विहीन आमा बुवा तथा छोराछोरीहरूको उद्धार गरेर सेवा गर्ने गर्छौँ। हाम्रो लक्ष्य भनेको उहाँहरूलाई खाना, नाना, छाना, स्वास्थ्य, शिक्षा र सुरक्षा प्रदान गर्नु र सबैभन्दा पहिले चाहिँ परिवार भेटियो भने परिवारमा पुनर्मिलन गराउनु चाहिँ हाम्रो लक्ष्य हो। र अहिले मानव कल्याण समाज काठमाडौँ पशुपति, भक्तपुर झौखेल, काभ्रेको पनौतीमा बाल शाखा, धुलीखेलमा आमा बुवाको शाखा, त्यसै गरी दाङ र बारा गरेर हाम्रो 6वटा शाखाहरू रहेका छन्। र मानव कल्याण समाजले सेवा जुन सम्पन्न गरिरहेछ यो स्वैच्छिक सहयोगबाट शुभारम्भ भएको सेवा हो। अहिले पछिल्लो समय केही नगरपालिकाहरूबाट पनि सहयोग प्राप्त भएको छ। र विशेष गरी चाहिँ हाम्रो प्रमुख स्रोत भनेकै जन्मोत्सव, विवाह उत्सव, व्रतबन्ध, चौरासी, पितृहरूको सम्झनामा सेवाघरमा आएर एक छाक भोजन अथवा कुनै पनि विषयगत सेवा वा सहयोग गरेर हामीलाई यो सेवामा सहजीकरण गर्ने धेरै आदरणीय मानवीय भावना भएका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूकै सहयोगले नै आज हाम्रो करिब करिब यो 400 जनाको परिवारको सेवा अगाडि बढिरहेको छ। यसमध्ये हाम्रो 51 जना छोराछोरी हुनुहुन्छ र छोराछोरीको लागि चाहिँ हामीले देशभरिकै एउटा मात्र शाखा काभ्रे पलाञ्चोक पनौती 5 नम्बर वडा ढलमले गैरी गाउँमा हाम्रो बाबु नानीहरूले अहिले सेवा पाइरहनु भएको छ। हाम्रा छोराछोरीहरू भर्खरै जन्मिएकोदेखि लिएर 14 वर्षसम्मका बाबु नानीहरूले सेवा पाइरहनु भएको छ।